आजको हाम्रो गन्तव्य नेपालको चार धाम मध्येको एक रुरु क्षेत्रको नामले चिनिने रिडी रहेको छ। रिडी स्याङ्जा, पाल्पा र गुल्मी करिब 3 जिल्लालाई जोड्ने सङ्गम स्थल पनि हो।
अब हामी भैरवस्थान पुग्न लागिसकेको छ। भैरवस्थान मन्दिर माथि।
कति टाढा आयो आयो यहाँ?
आज छिटो आइयो। पहिलो दिन आउँदा कति धेरै टाइम लाग्यो जस्तो लागेको थियो।
टाइम लाग्छ।
हामी भैरवस्थान आइसक्यो। यहाँ भैरवस्थान
पाल्पामा अरू कहाँ कहाँ छ ठाउँ जाने?
घुम्ने
म इक्जाम दिएर आएपछि नर्थ घुम्यो कि
जति पनि छ घुम्ने ठाउँ त यता त
त्यो।
सिधै हिँड्नु सिधै। हामी चाहिँ अहिले भैरवस्थानदेखि अगाडि लागिसक्यो। ए हार्दकदेखि देख्नुहुन्छ भ्यू चाहिँ बब्बाल, क्या बब्बाल भ्यू आएको होइन?
त्यो साइडमा नि त्यो झन् बवाल देखिन्छ।
ओके, यता पछाडि झन् राम्रो देखिन्छ अझै।
कस्तो दामी देखिन्छ।
सिरुखर्कदेखि अगाडि लागिसक्यो। हामी अहिले चाहिँ अब जोर्ते आउन लागियो। भ्यू हेर्न सक्नुहुन्छ, बब्बाल देखिरहेछ। हामी अहिले चाहिँ अर्घेली आइसक्यो। त्यो तराई जस्तो छ यार। हजुर। तर अर्घेली दामी छ नि ठाउँ। हामी अस्ति न रानीमहलको बाटो गएको थियौँ नि, त्यो जाँदाखेरि ऊ तलको त्योभन्दा तल घरहरू देखिन्छ नि, त्यो चाहिँ त्यति हो के त्यो बाटो। दामी बढिन्छ। रिडिङ 5 किलोमिटर 50।
खोला जस्तो छ। अब माघमा मेला लाग्छ कि यहाँ त।
बल्ल मैले यही बोर्ड भनेको कि तानसेन नगरपालिकाले लेख्छु नि त, यता तानसेन होला कि यो होइन?
तल भएर यही हो। अब हामी रिडी प्रवेश गरिसक्यौँ फाइनल्ली।
हेलो, गइदिने कता नि तल माथि माथि नि हो क्या?
तल
तल तल हो यो, यता कि तल?
यता तल के
तल भनेर क्या माथि देखाउनु त नि।
मैले भन्न खोजेको तल हो त्यो। कसरी जाने राम्रो ठाउँ हेरेर रोक्नु त।
पुल कहाँ छ? ल ठिक छ,
मेला लाग्ने यहीँ हो। अब रिडीको मेला यही लाग्छ क्या। यहाँ रनिङ चलिरहेछ, हामी जानै नपाइने हो,
आउनु है। उहाँ पर गएपछि सोलो जानु होला के, सोलो सोलो जानु।
हामी त्यहीसम्म मात्र हो। भोलि दौडिराख्नु क्या छ कि लास्टै। हजुर यहाँ चाहिँ खत्रै गेम भइरहेछ हाम्रो टिममा चाहिँ। रिडीमा चाहिँ रनिङ भइरहेको रहेछ। अब हामी चाहिँ पुल घुम्न जाँदैछौँ। यहाँ दुईजनाले हेरिरहनु भएको छ।
कहाँबाट चढ्ने यो पुल? यता राखौँ कहाँ?
यहाँ राख्ने यहाँ के वासरुम जाऊँ, बल्ल निस्किने हामी। बाइक कहाँ राख्ने?
त्यही त बाइक कहाँ राख्ने सोधेको।
यहीँ राख्ने मिल्छ होला कि? कति रुपियाँ लाग्छ? खिचा छैन। टोइलेट गएको कति रुपियाँ लाग्छ भन्न त ल।
हामी चाहिँ अहिले रिडीको तिनमुखे पुलमा आइसकेका छौँ। हामीसँग चाहिँ पवन पनि छ। यो चाहिँ
गाडी
दामी छ काली गण्डकी।
हाम्रो गाउँको कोही जस्तो मान्छेहरू मऱ्यो भने चाहिँ यहीँ ल्याउने हो के काली।
ए कहाँ चलाउँछ त यहाँ?
उहाँ एक ठाउँ छ जलाउने, अनि यतातिर मिल्छ, यतातिर छुट्टा छुट्टा पाल्पाको एक साइड, गुल्मीको एक साइड भनेर तोकिदिएको के।
ए त्यस्तो हो।
यो चाहिँ हाम्रो घरतिरदेखि आउने खोला।
यो खोलाको किनार किनार जानुपर्छ हामी उता सुपा देउराली जाँदा। यहाँ माथि जान दिन्छ दिन्न,
ऊ त के हो, त्यो पनि मन्दिर हो?
त्यो पनि त्यता पनि घुम्ने ठाउँ छ क्या। त्यो उसको के अरे त्यो कुकको एउटाको घर यहाँनिर रहेछ क्या।
को एउटा भनेको।
त्यो के नाम हो के दिनु बिर्सेँ मैले, नाम बिर्सेँ मैले, तर के हो नाम? म पनि यहाँ राम्रो
हामी चाहिँ अहिले स्याङ्जा जिल्लामा छौँ अनि प्रवेश गर्दैछौँ भनौँ न।
प्रवेश गर्दैछ।
ऊ त माथि हनुमान मन्दिर रहेछ, त्यही हनुमान मन्दिर एकछिन हेरेर आऊँ भनेर गइरहेछौँ। यसो पाउँछ है कालीगण्डकी। नेपालको एउटा यस्तो जिल्ला होला जहाँ 30 सेकेन्डमा 3टा जिल्ला घुमिपाइन्छ।
हामी स्याङ्जा जिल्लामा छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ तिनमुखी पुलको भ्यू। अनि हाम्रो चाहिँ सर घुम्न आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी हनुमान वाटिका बजरङ बली भन्ने ठाउँमा छौँ। ठाउँ चाहिँ बब्बाल रहेछ। जय श्रीराम। उहाँ चाहिँ माथिदेखि हेरिरहनु भएको छ हामीलाई। तिनीहरूले अघिदेखि हेरेको हेरेको गरेर मलाई तिनीहरूले भिडियो यसरी भिडियो बनाइरहेको थिएँ, हाँसिरहेको हो। यहाँ चाहिँ जुत्ता चप्पल यहाँ राख्नुहोस् भन्छ। जुत्ता चप्पल राखेर हिँड्न नमिल्ने अरे यहाँ। जिउ
यहाँ चाहिँ हाम्रो राम सीता,
हामी
यहाँ चाहिँ रावण,
त्यति
अनि यहाँ चाहिँ हाम्रो तिनमुखे पुल देखिन्छ यहाँदेखि चाहिँ। अहिले चाहिँ हामी स्याङ्जामा छौँ।
बिस्तारै अहिले चाहिँ पाल्पा हुँदै गुल्मीमा पुगिन्छ।
हजुर, जस आज चाहिँ हामीले 4वटा जिल्ला छुन्छौँ है। अब यहाँ 3टा जिल्ला त्यही भइहाल्यो, एउटा चाहिँ अर्घाखाँची, हामी चाहिँ सुपा देउराली जाँदैछौँ। अर्घाखाँची चाहिँ छोइन्छ, त्यहाँ पनि एक्सप्लोर हानिन्छ के कसो छ। त्यस मन्दिर चाहिँ राम्रोसँग घुमिन्छ, अरू के के छ वरिपरि त्यो चाहिँ हेरिन्छ। अहिले चाहिँ हामीले चाहिँ यहाँ रिडी वरिपरि घुम्ने ठाउँ कहाँ कहाँ छ भन्दा चाहिँ यहाँ चाहिँ एउटा हनुमान मन्दिर रहेछ होइन, त्यहाँ आएको छौँ। त्यहाँ भिड पनि थियो पुलमा, फोटोसोटो खिच्न नमिल्ने थियो, त्यही भएर एकछिन हामी यहाँ के कसो रहेछ भनेर हेर्न आएको छौँ। एकछिन त्यहाँ अलिक भिड कम भएपछि त्यहाँ गएर फोटोसोटो पनि खिच्छौँ। जस दामी चिसो भइरहेको छ, 9 बजिसक्यो होइन, लगभग 9 बज्न लाग्यो होला होइन, 9 बज्न लागिसक्यो भन्दा पनि 9 बजिसकेको छ।
9 बजिसक्यो, ठ्याक्कै बज्यो।
अनि जस अब एकछिनपछि चाहिँ हामी तल गएर चिया खाएर निस्किन्छौँ। हामी चाहिँ यहाँदेखि चाहिँ पुरै अफ रोड छ होइन, लगभग अफ रोड छ, तर केही छैन, हामी पनि सानोतिनो अफ रोड राइडर हो है। यस्तो हामी चाहिँ
हामी अहिले कहाँ छौँ? स्याङ्जा। कहाँ छौँ हामी? हामी गुल्मी आइसक्यो। कति छिटो। ल हेरौँ,
पाल्पा गएमा
यति चाँडो फेरि पाल्पा। यस्तो पो हो जिन्दगी।
एकैचोटि 3टा जिल्ला घुमिदिने होइन, पाल्पा
यही गयै तिनवटा जिल्ला घुम्न पाउने।
2 मिनटमा, 2 मिनट होइन, कति 1 मिनट पनि होइन, 10 सेकेन्डमा, 10 सेकेन्डमा 3टा जिल्ला, 10 मिनटमा 3टा जिल्ला घुम्ने भए रिडी आउनु, रिडी
1 मिनट 10 सेकेन्ड। ल तिनवटा जिल्ला घुम्न मिल्छ है हामी आज चाहिँ। तिनमुखे पुलमा
टक्क लाएर है।
यहाँ आउँदाखेरि छुटाउनै नहुने कुरा चाहिँ ऋषिकेश मन्दिर चाहिँ घुम्नै पर्छ है।
ऋषिकेश मन्दिर छ, हामी चाहिँ अहिले ऋषिकेश मन्दिर जाँदैछौँ।
एकदम पवित्र स्थल हो यो चाहिँ,
यहाँ चाहिँ
बहुत दामी छ।
लगाउँ न,
एउटै लगी हुन्छ होला।
हुन्छ। हामी चाहिँ अहिले ऋषिकेश मन्दिर आएको छौँ पूजा गर्न।
अहिले चाहिँ हामी ऋषिकेश मन्दिरमा प्रवेश गर्न लागिसक्यो।
दुईजना
जुत्ता खोल्ने हो।
फर्स्ट कहाँदेखि छिर्ने कहाँदेखि निस्किने भन्ने कुरा पवित्र कसरी हो मैले पनि बुझेको छैन क्या।
मन्दिर।
जुत्ता खोल्ने यहीँ होला निस्क्यो भने। अन्त सरले पूजा गर्दै हुनुहुन्छ। हामी दुईजना
हामी चाहिँ अहिले यो
मरुभूमिमा हिँडे जस्तो फिलिङ,
पुलको तलतिर आइरहेको छौँ है। के रहेछ यहाँ भनेर खोज्न आएको,
केही छैन यहाँ।
कोही छैन। हामी चाहिँ अहिले यहाँ पवनले यहाँ शालिग्राम खोजौँ भनेर यहाँ शालिग्राम खोज्न आइरहेछौँ। भेट्यो भने टक्क हामी पनि करोडपति।
स्नान गर्दै हुनुहुन्छ।
हामी चाहिँ अहिले यहाँ रिडी पुलको तल छौँ, गण्डकीको किनारमा।
ल अहिले कामहरू चाहिँ
हामी चाहिँ अहिले जसै पानी छोएपछि पवित्र हुन्छ भनेर चाहिँ हामीले चाहिँ पानी छोएर टाउकोमा यसो जल छर्किसकेको छौँ। अब हामी यहाँदेखि चाहिँ सुपा देउरालीतिर लाग्छौँ। के कसो हुन्छ बाटोमा चाहिँ देखाउनेछौँ है। हाम्रो चाहिँ क्यामराम्यानको के अरे क्यामराम्यान पवन गुर्मेली भ्लगसहित अलि पत्रकार पनि लाग्छ, वर्षालाई बोलाउनु पर्छ।
म हो। हामीले शालिग्राम खोज्दैछौँ है। यो
कालो हुन्छ
शालिग्राम हेर्नु त, सरले शालिग्राम भेटाउनु भयो। कति वर्ष सर? हामी त भोलिदेखि केमा हिँड्ने रे? कारमा। फरारी।
छैन क्या त्यो पारी जानु। हामी कहाँबाट आएको अरे? हामी त स्याङ्जामा छौँ क्या हो?
हामी होइन, अहिले त पाल्पामा छौँ।
स्याङ्जा कता हो त?
पाल्पा स्याङ्जा पारी, त्यो पारी नदी पारी स्याङ्जा हो के।
स्याङ्जा यता होइन? ए,